नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ तपाईहरूमाझ फेरि पनि एउटा अर्जेन्ट र विशेष खबरको साथमा उपस्थित भएको छु। प्रदेश नम्बर 3 को राजधानी र नामका विषय टुङ्ग्याउन राजनैतिक दलहरू कम्मर कसेर जुटेका छन्। लामो समयसम्ममा पनि नाम र स्थायी राजधानी टुङ्ग्याउन नसक्दा आलोचित बनिरहेको प्रदेश सरकार र राजनैतिक दलहरू यति बेला भने जसरी पनि टुङ्ग्याइ छाड्ने मुडमा पुगेका छन्। यो छिनोफानो अभियानको नेतृत्व भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले लिएको देखिन्छ। नाम र राजधानीका विषयमा पार्टीभित्र सहमति जुटाएपछि नेकपाले अन्य पार्टीसँग पनि छलफल थालेको छ। यसै क्रममा शुक्रबार साँझ हेटौडामा विशेष सर्वदलीय बैठक पनि सम्पन्न भएको छ। बैठकबाट सकेसम्म एउटा मात्र स्थायी राजधानीको नाम हेटौडा र एउटा मात्र प्रदेशको नाम बागमती रहने विषयमा छलफल भएको हो। दर्शकवृन्द, नेकपा संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री डोरमणि पौडेलले शुक्रबार सर्वदलीय बैठक बोलाएर प्रदेशको नाम बागमती र राजधानी हेटौडा राख्ने आफूहरूको निर्णयलाई साथ दिन अन्य दलहरूलाई आग्रह गरेका छन्। मुख्यमन्त्री पौडेलले नाम र राजधानीमा सर्वसहमत भएमा राम्रो सन्देश जाने भएकाले तयारी स्वरूप सर्वदलीय बैठक बोलाएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले नाम र राजधानीको विषयमा सत्तारूढ नेकपालाई साथ दिने भएको छ। यो नेपाली कङ्ग्रेसको साथसँगै नेकपाले निर्णय गरेको नाम र स्थायी राजधानीको टुङ्गो भने यही रहने अथवा बागमती र हेटौडा नै राजधानी रहने विषय नै पारित हुने सम्भावना बढेर गएको छ। दर्शकवृन्द, कङ्ग्रेसले प्रदेश 3 को राजधानी हेटौडा र नाम बागमती राख्ने पक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई व्हिप लगाउने नै जनाइसकेको छ। सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता इन्द्रबहादुर बानियाले नाम र राजधानीको विषयमा सांसदहरूलाई व्हिप लगाउने जानकारी दिएका हुन्। नेपाली कङ्ग्रेसले पनि दिउँसो पार्टीको बैठक बसी राजधानी हेटौडा र नाम बागमती राख्ने विषयमा निर्णय गरेका थिए। दर्शकवृन्द, नेकपाका मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता डोरमणि पौडेल र उपनेता एवं प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमर्कटेल, काङ्ग्रेसका दलका नेता इन्द्र बानिया, राप्रपाका रिता माझी र राप्रपा संयुक्तकी रिना गुरुङले राजधानी हेटौडा र नाम बागमतीमा सहमति जनाएका थिए। प्रदेशसभामा एक सिट रहेको राप्रपा र राप्रपा संयुक्तले पनि सत्तारूढ दललाई साथ दिएको हो। राप्रपाकी माझी र राप्रपा संयुक्तकी गुरुङले नाम बागमती र राजधानी हेटौडाको पक्षमा मतदान दिने जानकारी दिएका छन्। दर्शकवृन्द, नेपाल मजदुर किसान पार्टीका सांसद सुरेन्द्र राज गोसाईले पनि नाम बागमतीमा सहमति भएको तर राजधानी सकारात्मक मात्रै रहेको प्रतिक्रिया दिँदै शनिबार बिहान मात्रै आधिकारिक धारणा दिने बैठकमा बताएका थिए। दर्शकवृन्द, यस्तै विवेकशील साझा नेपाली दलले नाम बागमतीमा सहमति भएको बताउँदै राजधानीको विषयमा आधिकारिक धारणा शनिबार दिने बताएका छन्। नाम बागमती राख्ने विषयमा भने आफूहरू सहमत रहेको बताएका छन्। साझा पार्टीको शोभा शाक्यले नाममा सहमति भए पनि राजधानीको विषयमा भने सहमत हुन नसकेको बताएकी छिन्। दर्शकवृन्द, पछिल्लो समय आएर राजनैतिक दलमा देखिएको जागरुकता र यो छलफल, यो बहसले प्रदेश नम्बर 3 को नाम र स्थायी राजधानी चाँडै नै टुङ्गिने देखिएको छ। यो खबर तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै अर्जेन्ट र विशेष खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।